प्रदेश विशेषमा आज हामीसँग हुनेछ बुटवलका सार्वजनिक स्थान र नदी किनारा अतिक्रमणको चपेटामा उपमहानगरले थाल्यो नापी। जफत गरिएका गाडी लिलामीमा राजविराज भन्सार उदासीन, 200 सवारी साधन कबाडी बन्दै। तरकारीले भाउ नपाएको भन्दै धादिङका किसान पलायन हुँदै नाफा जति बिचौलियाको हातमा। र चुरे-महाभारत क्षेत्रको सिमसार मासिने क्रम बढ्यो, मानव बस्तीमा पानीको हाहाकार। नमस्कार, म प्रवीण शिवकोटी। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक हामीसँग मकवानपुरको हेटौँडामा सडकमै खानाको स्वाद लगायतका सामग्री हुनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रादेशिक प्रहरी ऐनको अभावमा अपराध अनुसन्धान एवं प्रदेशको शान्ति सुरक्षा चुस्त दुरुस्त बनाउन नसकेको प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रीले नै गुनासो गरेका छन्। आन्तरिक मामिला तथा कानुन मन्त्रालय प्रदेश नम्बर 1 को आयोजनामा आज विराटनगरमा भएको सातवटै प्रदेशका आन्तरिक मामिला मन्त्रीले संविधानको अनुसूची 6 को 1 मा प्रदेशको प्रहरी प्रशासन र शान्ति सुरक्षा प्रदेश सरकारको एकल अधिकार सूचीमा रहे पनि उक्त संवैधानिक व्यवस्था अनुसार अभ्यास गर्न नपाएको गुनासो गरेका छन्।
प्रहरी संयोजन सम्बन्धी विधेयक संघीय सरकारले बनाएर अगाडि बढ्नुपर्ने र त्यो तत्काल गर्न नसकेको हुनाले हामीले जुन किसिमले लागू गर्नुपर्ने हो लागू गर्न सकेनौँ। त्यसका कारण शान्ति सुरक्षाको विषयलाई जुन हिसाबले हामी चुस्त दुरुस्त बनाउनु पर्ने थियो हामी सकेनौँ।
प्रदेशले अपराध अनुसन्धान तथा शान्ति सुरक्षा सम्बन्धी तत्काल कुनै काम गर्नु परेमा जिल्ला प्रशासन कार्यालय र गृह मन्त्रालयमा सम्पर्क गर्नुपर्ने भएकाले समस्या रहेको उनीहरूको भनाइ थियो।
कुनै पनि कुराको अनुसन्धान गर्नु पर्यो, प्रहरी परिचालन गर्नु पर्यो भने हामीले दुई ठाउँ चाहिँ इमिडिएट समन्वय गर्नुपर्छ। एउटा गृह मन्त्रालय, अर्को चाहिँ सिडिओ कार्यालयमा। त्यो दुईटामा नगरिकन हामीले कतिपय कुरा पनि चलाउन पनि सक्दैनौँ।
संविधानले शान्ति सुरक्षा र प्रहरी परिचालनको एकल अधिकार प्रदेश सरकारलाई दिए पनि संघीय सरकारले यो अधिकार दिन आनाकानी गरेको प्रदेशका आन्तरिक मामिला मन्त्रीको बुझाइ छ। भेलामा सातवटै प्रदेशका आन्तरिक मामिला मन्त्री, मुख्य महान्यायाधिवक्ता, मन्त्रालयका सचिव, योजना आयोगका उपाध्यक्षको सहभागिता रहेको थियो। सम्मेलनले कानुन र सुरक्षा सम्बन्धी अन्तर प्रदेश अनुभव आदान प्रदान गर्दै 10 बुँदे साझा धारणा समेत सार्वजनिक गरेको छ। बुटवलका सार्वजनिक स्थान र नदी आसपासका क्षेत्र मानव बस्तीले भरिएका छन्। जोखिमपूर्ण क्षेत्रमा भएको बस्ती विकासले प्रकोप समेत निम्ति आएको छ। समस्या चुलिएपछि अतिक्रमण रोक्न र सार्वजनिक जग्गा बचाउन भन्दै बुटवल उपमहानगरपालिकाले जग्गाको नापजाँच सुरु गरेको छ।
बुटवल उपमहानगरका 16,500 घर सार्वजनिक क्षेत्रमा बनेका छन्। सार्वजनिक जग्गा ओगटेर बस्नेले भोगचलन गर्न पाउने तर राजस्व तिर्न नपाउने भएपछि जग्गा अतिक्रमणको क्रम बढ्दै गएको छ। सार्वजनिक क्षेत्र मात्रै होइन, नदी उकास क्षेत्रमा समेत बस्ती बसेको छ। जोखिमपूर्ण क्षेत्रमा बस्ती बस्दा वर्षेनी धनजनको क्षति भएको छ भने भवितव्य हुँदा समेत बस्ने ठाउँ छैन। बुटवल उपमहानगरपालिकाले सार्वजनिक जग्गामा बसेकालाई स्थानान्तरण गर्ने तथा सुरक्षित आवास दिने भन्दै अहिले नापजाँचको काम सुरु भएको छ।
नदी उकास जुन हाम्रो अधिकार क्षेत्रमा पर्ने जमिनहरू छन्, जुन प्रदेश र सङ्घसँग चाहिँ छुट्याएर लिनु पर्दैन, हामीले नियमन गर्न पाउने जग्गामा भोगचलन गरेर बसेका चाहिँ घरबास गरेर बस्नुभएकाहरूलाई हामीले चाहिँ बहाल बिटोरी पनि चलाउन पाउने भयौँ।
बुटवल उपमहानगरका जनप्रतिनिधिहरूको पहिलो बैठकले अव्यवस्थित बसोबासीको तथ्याङ्क सङ्कलन गर्ने, अभिलेख व्यवस्थापन गर्ने र सार्वजनिक जग्गाको संरक्षण गर्नका लागि कार्यदल गठन गरेको थियो, जसले सार्वजनिक क्षेत्रमा बनेका 16,500 घरमध्ये ओडागत रूपमा सबैभन्दा धेरै 11 ओडामा 6,500 घर सार्वजनिक क्षेत्रमा बनेको देखाएको छ। ती घरले कति जग्गा ओगटेका छन् र कस्तो जोखिममा छन् भन्ने बारेमा मंगलबारदेखि जग्गा नापजाँचको काम सुरु भएको हो।
हामीलाई चैत 30 गतेसम्म यसको म्याद छ। त्यो समयमा हामीले यो 80 बिघा क्षेत्रफलको चाहिँ सर्वे गरेर एउटा रिपोर्ट चाहिँ तयार पारेर नगरपालिकालाई बुझाउँछौँ।
स्थानीय सरकार सञ्चालन ऐन अनुसार नगरभित्रका अव्यवस्थित बसोबासीलाई व्यवस्थित गर्ने अधिकार स्थानीय तहलाई छ। सार्वजनिक क्षेत्र अतिक्रमणले प्राकृतिक विपत्ति बढाउँदै र राजस्व संकलन प्रभावित बन्दै गएको बेला उपमहानगरले थालेको जग्गा व्यवस्थापन प्रक्रियामा यहाँ क्रियाशील राजनैतिक दलले समेत साथ दिएका छन्।
कसैलाई दायाँ बायाँ नगरिकन जो जहाँ बसेका छन् बसोबासका आधारमा उनीहरूको जग्गा नापजाँच हुनुपर्छ, प्रमाणीकरण हुनुपर्छ र उनीहरूलाई सामान्य एकदम न्यून राजस्वको दायरामा, फेरि राजस्व अत्यधिक लिएर दुःख दिने काम गर्न हुँदैन।
बुटवल उपमहानगरपालिकाले निकालेको जग्गा नापजाँचको तथ्याङ्कपछि संघीय र प्रदेश सरकारले सुरक्षित आवास योजना र जग्गा व्यवस्थापन थाल्नेछन्। उपमहानगरले आफ्नो क्षेत्रमा पर्ने जग्गा संरक्षण गर्नेछ, तर यसलाई कार्यकर्तालाई जग्गा बाँड्ने प्रयोजन भने बनाउन हुने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
सार्वजनिक जग्गा र नदीको अतिक्रमण नरोके थप विपद आइपर्नेमा कुनै शङ्का छैन। उपमहानगरले ठोस रूपमै व्यवस्थापनमा ध्यान दिन आवश्यक छ। राजविराज भन्सार कार्यालयले एक दशकदेखि सवारी साधनको लिलामी प्रक्रिया रोकेको छ। सवारी साधन जफत गरी थन्क्याएर राखिदिने गरेकै कारण मुलुकले जानाजान राजस्व गुमाउनु परेको छ।
सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका स्थित राजविराज भन्सार कार्यालयमा 2 देखि 4 र 6 पाङ्ग्रेसम्मका सवारी साधन वर्षौंदेखि थन्काइएको छ। विभिन्न कसुरमा जफत भएर यहाँ आउने सवारी थपिँदै गए पनि 10 वर्ष यता एकपटक पनि लिलामी गरिएको छैन, जसका कारण राजस्वका स्रोत यस्ता साधन काम नलाग्ने बनेका छन्।
नयाँ गाडीहरू थियो तर अहिले यो बुढो भइसक्यो, राखेको छ। तर तपाईँ त्यहाँ एउटा रेड गाडी छ, लाल गाडी छ, त्यो हेर्नुहोस्, एकदम नयाँ गाडी आएको थियो। तपाईँ मोटरसाइकल हेर्नुभयो, अहिले वान टेस्ट गाडीहरू यहाँ छ, तर अहिलेसम्म त्यो भन्सारले सरकारलाई आउने राजस्वलाई अहिले जाम गरेर राखेको छ। त्यो सडाएर यहाँ फाल्ने काम गर्छ, गाडीको सामानहरू चेन्ज गर्ने काम भइराखेको छ।
दरबन्दी अनुसार कर्मचारी नभएपछि लिलामी प्रक्रिया गर्न नसकेको भन्सार कार्यालयले जनाएको छ। 22 जनाको दरबन्दी रहेको यस कार्यालयमा 12 जना मात्रै कार्यरत छन्।
यस विषयमा हामीलाई सुरुवातमा के गर्नु पर्यो भने पहिले त निर्णय गरेर त्यसलाई जफत गर्नुपर्ने हुन्छ। जफत गरेपछि मात्रै अगाडिको प्रक्रिया बढाउनु पर्ने हुन्छ र त्यो प्रक्रिया थोरै जटिल पनि छ। त्यसको लागि आवश्यक म्यान पावर हामीलाई चाहिन्छ। र यो राजविराज भन्सार कार्यालयको सन्दर्भमा एउटा कुरा के म ध्यान आकर्षण गराउन चाहन्छु भने हाम्रो दरबन्दी अनुसारको म्यान पावर यहाँ नभएको कारणले गर्दा हामी समयमा यो सवारी साधनको लिलामी गर्न सकेका छैनौँ।
अहिले भन्सार कार्यालयमा लिलामी हुन नसकेका 2 पाङ्ग्रे, 3 पाङ्ग्रे, 4 पाङ्ग्रे र 6 पाङ्ग्रे झन्डै 200 बढी सवारी साधन छन्। राजविराज बाहेक सप्तरीमा अन्य 4वटा छोटी भन्सार कार्यालय छन्। तिनमा पनि दरबन्दी अनुसारको जनशक्ति नहुँदा राजस्व सङ्कलनमा प्रत्यक्ष असर परेको छ भने 3वटा छोटी भन्सार कार्यालय सञ्चालन हुन सकेका छैनन्। सवारी साधनको लिलामीबाट उठ्ने राजस्व देखादेखी गुम्न नदिन गम्भीर बन्ने कि? कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
10 वर्षदेखि जफत गरिएका सवारी साधन लिलामी नगर्दा राज्यले करोडौं रुपैयाँ राजस्व गुमाइरहेको छ भने अर्कोतर्फ नयाँ गाडी पनि कबाडी बनेका छन्। यसतर्फ ध्यान कसले दिने? तरकारी उत्पादनलाई मुख्य पेसा बनाउँदै आएका धादिङका किसानको तरकारी खेतीमा आकर्षण घट्दो छ। राजधानी काठमाडौँसँग जोडिएको जिल्ला भए पनि उत्पादित तरकारीले उचित बजार मूल्य नपाएपछि किसानहरू खेती छाड्ने अवस्थामा पुगेका छन्।
धादिङ साँखुका बद्रीप्रसाद रिजालले 5 वर्षदेखि जग्गा भाडामा लिएर व्यावसायिक रूपमा तरकारी खेती गर्दै आएका थिए। दुःख गरेर तरकारी फलाएका रिजालले उचित मूल्य पाएनन्। मूल्य नपाउने भएपछि अघिल्लो वर्षदेखि व्यावसायिक तरकारी खेती नै छाडे।
3-4 रोपनीमा बन्दा लगाएको थिएँ, बन्दाको भाउ पाइनँ। नपाएपछि लास्टमा ट्र्याक्टर लाएरै जोत्नुपर्ने स्थिति आयो। अब बजार लाँदाखेरि 5 रुपियाँ किलोमा पनि लिन गाह्रो मान्ने व्यापारीहरूले। अब घुमेर बेच्दाखेरि पनि त्यति बिकेन।
रिजालसँगै तरकारी उत्पादनलाई मुख्य आम्दानीको स्रोत बनाएका धादिङका धेरै किसानहरू उचित मूल्य नपाएपछि खेती गर्न छाडेका छन्। सरकारी तहबाट तरकारीको उचित मूल्य व्यवस्थापन गरिदिन किसानले माग गरेका छन्।
एक त बजार भाउकै समस्या हुन्छ। किसानले चाहिँ जुन बिउ बिजन किनेर ल्याएको मूल्य पनि आफूले खरिद गर्ने बेलामा चाहिँ त्यसको मूल्य पनि नउठ्ने भएर नि किसानहरूले अलि खेती गर्नलाई समस्या भएको हो।
किसानले थोरै पाउने र व्यापारीले बिचमा बसेर बेच्ने क्रममा व्यापारीले चाहिँ खाइदिने। जस्तै हामीले अहिले 60 रुपियाँ किलो आलु किनेर खाइरहेको छौँ भने हामीले जुन उत्पादन गरेर बेच्ने बेला चाहिँ 10 रुपियाँ किलो भइदिन्छ।
धादिङमा 2072-73मा 6022 हेक्टर जमिनमा 76,970 मेट्रिक टन तरकारी उत्पादन भएको थियो। तर 75-76मा आइपुग्दा यो क्रम घटेर 5823 हेक्टरमा मात्र तरकारी उत्पादन भएको छ। तरकारीको पकेट क्षेत्रमा उद्योग धन्दा चलाइनु र प्लटिङले खण्डीकरण हुनु पनि उत्पादन घट्नुको अर्को कारण हो।
विगतको डाटा तथ्याङ्क हेर्दाखेरि झन्डै 300 हेक्टर जीवनपुरमा तरकारी खेती भएकोमा अहिले थुप्रै इट्टा भट्टाहरू खडा भएका छन् र धुनीबेसी गाउँपालिका सरी नगरपालिकाको भनाइअनुसार झन्डै 26वटा इट्टा भट्टा धुनीबेसी गाउँपालिका अन्तर्गत स्थापना भएका छन् र यिनले एकदमै राम्रो तरकारी खेती हुने जग्गा चाहिँ ओगटेको छ।
12,000 बढी घर परिवार तरकारी खेतीमा रहेको धादिङमा 8,000 व्यावसायिक किसान छन्। बजार व्यवस्थापन लगायत सरकारले किसान लक्षित कार्यक्रम ल्याउन नसक्नु र बजारमा किसानभन्दा बिचौलिया हाबी हुँदा बिस्तारै किसानहरू तरकारी खेतीबाट पलायन हुने अवस्था बढ्दै गएको छ। कृषिलाई यान्त्रिकरण गरी तरकारीको उचित बजारीकरणमा सरकारले ध्यान नदिए काठमाडौँको बजारलाई 30% भन्दा बढी तरकारी पठाउने धादिङले तरकारी निर्यात होइन आयात गर्नुपर्ने दिन नआउला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, धादिङ।
किसानलाई लगानी र श्रमको मूल्य उचित दिलाउन सरकारले कस्तो नीति ल्याउनु पर्ला? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @RKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। चुरे र महाभारत जंगलको तटीय क्षेत्र र नदी किनारका सिमसार क्षेत्र मासिन थालेका छन्। प्राकृतिक तथा मानवीय कारणले सिमसार क्षेत्र हराउन थालेपछि नियमित जीवनयापनदेखि जैविक विविधतामा समेत असर देखिन थालेको छ।
बढ्दो वन विनाश, असन्तुलित वर्षा, मानव अतिक्रमण लगायतका कारणले उदयपुर जिल्लाका चुरे र महाभारत आसपासका सिमसार क्षेत्रहरू सुक्दै गएका छन्। जङ्गल तथा नदी किनारका सिमसार क्षेत्र मासिन थालेपछि त्यसैमा निर्भर रहने जलहाँस, सेतो बकुल्ला, सिमकुहुरा, गरुड, सारस लगायतका पानी चराहरूको अस्तित्व सङ्कटमा परेको छ। यस्तै हिउँद लाग्नासाथ मानव बस्तीमा खानेपानीको समेत समस्या देखिन थालेको छ।
सिमसार घट्दै गएपछि चराचुरुङ्गीहरू जति आउनुपर्ने बकुल्ला हरेक विभिन्न किसिमका चराचुरुङ्गीहरू चाहिँ कमै मात्रामा देखिन्छन्। सिमसार घट्दै गएको कारणले बोट बिरुवाहरू पनि हरियाली हुनुपर्नेमा अहिले सुक्दै गएका छन्। पानीका मुहानहरू पनि सुक्दै गएका छन्।
त्रियुगा नदीको मुहानदेखि सप्तकोशीसम्म दुई किनारका सिमसार क्षेत्र सुकेपछि स्थानीय किसानले खेतीपाती गर्ने क्रम बढेको छ। उदयपुरका करिब 2 दर्जन साना ठुला नदी किनारको अवस्था पनि उस्तै छ। चुरे र महाभारत क्षेत्रमा पानीको रिचार्ज हुने प्राकृतिक क्रम घट्दै गएको र भूक्षयले खोला किनारमा बालुवा थुप्रँदै गएका कारण पनि सिमसार क्षेत्र सुक्दै गएको जानकारहरू बताउँछन्।
वर्षा चाहिँ अत्यन्त कम हुने, खण्डवृष्टि हुने, वर्षा कम हुने कारणले गर्दाखेरि यो पानीको सतह अलिकति तल गएको हुनाले यो सिमसार क्षेत्रहरू चाहिँ बिस्तारै कम हुँदै गएको, यो भूक्षयको कारणले पुरिएर पनि कतिपय सिमसार क्षेत्रहरू चाहिँ कम भएको जस्तो देखिन्छ।
सिमसार क्षेत्रहरू मासिँदै गएपछि जिल्लाका कतिपय वन क्षेत्रभित्र ससाना तालको निर्माण गरी संरक्षण गर्ने प्रयास नभएका भने होइनन्, तर त्यसको खासै प्रभाव देखिँदैन। त्यसैले सिमसार क्षेत्रलाई पुनर्जीवित गर्न वन संरक्षण र मानवीय अतिक्रमण रोकेर पानीको स्रोत बढाउने प्रविधि अपनाउनु आवश्यक छ। कान्तिपुर समाचारका लागि परशुराम थापा, उदयपुर।
वनजङ्गल र प्राकृतिक सम्पदाको उचित व्यवस्थापन र संरक्षण नहुँदाको असर हो यो। अब थप क्षति नहुँदै जागरुक बनौँ। घरमा परिकार बनाएर खानुपर्ने झन्झटबाट समेत मुक्ति मिल्ने भएपछि सडकमा बनेका स्थानीय खानाको आकर्षण आजभोलि बढ्दै गएको छ। यसै मेसोमा मकवानपुरको हेटौँडामा स्थानीय खानाको प्रवर्धन गर्न सडक खाना प्रदर्शनीको आयोजना गरिएको छ।
होटल एसोसिएसन मकवानपुरले आयोजना गरेको यो सडक महोत्सवमा यतिखेर मानिसहरूको खचाखच भिड लागिरहेको छ। यस्ता खालका सडक महोत्सवहरूले मानिसहरूले आफूलाई मन परेका खानेकुराहरू छानी छानी खाने अवसर पाउनेछन्।
यहाँ विभिन्न खानाहरू हामीले देख्न सक्छौँ, जसले चाहिँ घरमा भन्दा पनि यहाँ आइसकेपछि अलिक नौलो किसिमको खानेकुराहरू, भेजिटेरियन, नन भेजिटेरियन लगायतका विभिन्न खानेकुराहरू चाहिँ यहाँ हामीले देख्न सक्छौँ।
सडक खाना महोत्सवले होटल व्यवसायलाई समेत आफ्नो व्यवसाय प्रवर्धन गर्नका लागि सहयोग पुर्याइरहेको छ।
ग्राहकवर्गहरूलाई पनि एकैचोटि विभिन्न चोइसको खानाहरू खान पाइन्छ भने हाम्रो बिजनेसमा पनि प्रमोसनको लागि यसले धेरै सहयोग गरिरहेको हुन्छ।
सडकमै जाउँ, सडकमै खाउँ, सडकमै रमाउँ भन्ने मूल नाराका साथ आयोजना गरिएको सडक खाना महोत्सवमा परम्परागत घरेलु खानादेखि आधुनिक परिकारसम्मको स्वाद चाख्न सकिन्छ। साङ्गीतिक माहौलमा मनपरेका खानेकुराको स्वाद चाख्ने अवसरले सडक खाना महोत्सवको आकर्षण बढाएको छ।
एकसाथ खाने र एकसाथ रमाउने जस्तो सांस्कृतिक कार्यक्रम राखेका छौँ होइन। एकजुटमा यसरी रमाउनु भने हाम्रो विशेष गरी यो आन्तरिक पर्यटनलाई चाहिँ प्रवर्धन गर्छ भन्ने हामीलाई विश्वासले यो कार्यक्रम गर्ने गरेको हो।
सरकारले सन् 2020लाई भिजिट नेपाल 2020 का रूपमा मनाउने तयारी गरिरहँदा आयोजना भइरहेका यस्ता सडक महोत्सवले समेत पर्यटन प्रवर्धनलाई टेवा पुर्याइरहेको छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर।
साङ्गीतिक माहौलमा नयाँ नयाँ खानाको स्वाद लिन पनि पाइने, स्थानीय खानाको जगेर्ना पनि हुने यस्ता महोत्सवले परिवारलाई पुनर्ताजगीका साथै भ्रमण वर्ष प्रवर्धनमा पनि टेवा पुर्याउनेछ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। नमस्ते।